नमस्ते, मेरो नाम चाहिँ डाक्टर अविनाश श्रीवास्तव हो। म अहिले हाल नरायणी अस्पताल वीरगन्जको इमर्जेन्सीमा मेडिकल अफिसर छु।
र यो अहिले तराईमा गर्मी यहाँ बढेसँगै यो अस्पतालमा चाहिँ कुन खालका बिरामीहरू यहाँ देखा परे?
गर्मीमा देखा पर्ने म्याक्सिमम् रोगहरूभन्दा एउटा एजी एक्युट ग्यास्ट्रोइन्टेराइटिस हुन्छ, जस्तै हामी झाडा पखाला भन्छौँ, एउटा त्यो चाहिँ हो। अर्को चाहिँ स्नेक बाइट हुन्छ, सर्पले टोकेको वा अननोन बाइट हुन्छ, थाहा नलागेको टोकाइहरू पनि धेरै आउने गर्छ। अर्को भनेको यहाँ गर्मीमा होस् या जाडोमा एउटा केस चाहिँ मैले के देखेको फिजिकल एसेल्टको के कुटपिटको केस चाहिँ एउटा एकदम बढी आउँछ। अर्को भनेको यङ फिमेलमा, यङ जवान महिलाहरूमा चाहिँ एन्जाइटीको केसहरू, कन्भर्जन डिसअर्डरहरू त्यो म्याक्सिमम् आउने गर्छ।
हजुर, अनि यो रोगबाट बच्नलाई तपाईँको सुझाव सल्लाह के के छ यो?
अब रोग झाडा पखालाको रोगलाई त मेन डिहाइड्रेटेड हुनु पऱ्यो, बाहिरको खाना खानु भएन, बासी खाना खानु भएन, त्यसको पोइजनिङ गराउँछ होइन। डिहाइड्रेटेड हुनु भएन, ओआरएसहरू खानु पऱ्यो, मेन त्यो भयो। अर्को भनेको अब सर्पको टोकाइबाट बच्नलाई एकदम त्यो जुन फरेस्ट एरियामा हुन्छ नि, झारझारी हुन्छ, त्यसमा जानु भएन।
हजुर,
जानुपर्ने बेलामा पनि लाइटहरू लिएर राति यदि लाइट लिएर जानु पऱ्यो। त्यसपछि जुत्ता लामो जुत्ता लगाएर जानु पऱ्यो, झुलाएर सुत्नु पऱ्यो, खाली खुट्टामा सुत्नु भएन। सर्प चाहिँ चिन्नु पऱ्यो, कुन सर्पले टोकेको छ त्यो चाहिँ चिन्नु पऱ्यो, किनभने कुनै कुनै सर्पको यहाँनिर एन्टी स्नेक भेनम त हुन्छ, कुनै कुनैको हुँदैन होइन, त्यो भयो। अर्को भनेको अब जुन यङ फिमेलमा एन्जाइटी भयो, टेन्सनहरूको कुरा भयो, त्यो कुरालाई चाहिँ एउटा आफ्नो पारिवारिक तहले प्लस एउटा सामाजिक तहले पनि त्यस्तो महिलाहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि।
अनि यो जस्तै गर्मीमा अहिले यो फिभरको केसेसहरू कति छ? टाइफाइड फिभरहरूको जुन हुन्छ नि,
टाइफाइड फिभर त छैन, तर अहिले डेङ्गुको चाहिँ छ।
डेङ्गुमा कतिको चाप छ?
डेङ्गुको चाप अहिले त देखेको छैन, यहाँ टेस्ट त्यस्तो अहिले गराएको छैन, सिम्टोमेटिक म्यानेजमेन्ट नै हुन्छ होइन।
हजुर हजुर
बाहिरतिर चाहिँ मैले सुनेको अहिले एपिडेमिक चाहिँ भइरहेछ, यहाँ त्यस्तो केस अहिले आएको छैन, तर डेङ्गु चाहिँ अब यही गर्मी महिनामा त हुने हो म्याक्सिमम्।
हजुर हजुर हजुर।
टाइफाइडको त्यस्तो के छाप छुन, स्पोरेडिक कहिलेकाहीँ मात्र टाइफाइडको आउँछ।
र अन्तिममा चाहिँ यो गर्मी याममा स्वस्थ हुनलाई तपाईँको केही उपदेशहरू?
स्वस्थ हुनलाई प्रशस्त मात्रामा ओआरएस खानु पऱ्यो, जीवनजल खानु पऱ्यो। एकदम घाम एकदम बढी लागिरहेको छ, टेम्परेचर बढी छ भने त्यसोमा निस्किनु भए पनि फुलबारीको सबै लाउनु पऱ्यो, छाता लिनु पऱ्यो, डिहाइड्रेसन हुनु भएन, मेन चाहिँ त्यो उपाय गर्नु पऱ्यो, डिहाइड्रेसन रोक्नु पऱ्यो।
हस्, thank you.